प्रहरी सङ्गठनका कर्मचारीले आफ्नो आचरण सुधार गर्नुपर्ने भनेर प्रहरीका आइजिपी बसन्त बहादुर कुँवरले निर्देशन दिइरहँदा प्रहरीका एक अधिकृत आतङ्कवादी संस्थासँग जोडिएको आशंकामा अनुसन्धान भइरहेको विषय सार्वजनिक भएको छ। आतङ्कवादसँग जोडिएको आर्थिक कारोबारमा संलग्न रहेको आशंकामा नेपाल प्रहरीका एक डीएसपी अन्तर्राष्ट्रिय अपराध सङ्गठन इन्टरपोलको अनुसन्धानमा तानिएका छन्। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय धनगढीमा कार्यरत डीएसपी हेमबहादुर शाही सहित 3 जना नेपालीलाई आतङ्कवादसँग जोडिएको आर्थिक कारोबारमा संलग्न रहेको आशंका गर्दै सिङ्गापुर प्रहरीले इन्टरपोल मार्फत सोधखोज गरेपछि उनलाई इन्टरपोलसँगै नेपाल प्रहरीले अनुसन्धानमा तानेको हो। इन्टरपोलको नेसनल सेन्ट्रल ब्युरो एनसिबी सिङ्गापुरको निगरानीमा रहेको एक नेपालीसँग सम्बन्ध देखिएका डीएसपी शाही विरुद्ध अनुसन्धान भइरहेको छ। डीएसपी शाहीसँगै कैलालीका दिपेन्द्रबहादुर शाह, कालीकोटका महेन्द्रजङ शाह पनि अनुसन्धानमा तानिएका छन्। सिङ्गापुर प्रहरीले उनीहरूको पृष्ठभूमि र अन्य विवरण नेपाल प्रहरीसँग मागेको छ। सिङ्गापुर प्रहरीले उनीहरूका गतिविधि, कुनै आपराधिक घटनामा संलग्नता, आतङ्कवादमा संलग्न व्यक्ति तथा समूहका लागि आर्थिक गतिविधि गर्ने र सिङ्गापुरसँग जोडिएको विषयबारे जानकारी पठाउन आग्रह गरेको थियो। प्रहरीले शाहीका सबै विवरण इन्टरपोललाई पठाइसकेको छ। एनसिबीले 9 साउनमा पत्रचार गरेपछि नेपाल प्रहरीले पनि डीएसपी शाहीबारे आन्तरिक अनुसन्धान गरिरहेको थियो। कालीकोट स्थायी घर भई हाल मलेसियामा रहेका विवादास्पद पृष्ठभूमि भएका आतङ्कवादी क्रियाकलापमा जोडिएका महेन्द्रजङ शाहसँग डीएसपी शाही मलेसियामा सँगै देखिएका थिए। प्रहरीका अनुसार इन्टरपोलले सोधखोज गरेका मध्ये महेन्द्रजङ 20 वर्षदेखि मलेसियामा बस्दै आएका छन्। उनी एनआरएन मलेसियाका पूर्व अध्यक्ष समेत हुन्। दिपेन्द्र बहादुर माओवादी केन्द्रका स्थानीय नेता हुन्। महेन्द्र र दिपेन्द्र नजिकका नातेदार पनि हुन्। दिपेन्द्र गत स्थानीय तह निर्वाचनमा बाँकेको बैजनाथ नगरपालिकाका उपाध्यक्ष उम्मेद्वारमा समेत उठेका थिए। महेन्द्रसँगै सिङ्गापुर अध्यागमन नोटिसमा परेका डीएसपी शाही मलेसियाबाट नेपाल फर्किएको एक महिनापछि इन्टरपोल प्रहरीले उनीहरूको विवरण मागेको थियो। डीएसपी शाही इलाका प्रहरी कार्यालय कोहलपुरको प्रमुख हुँदा दिपेन्द्रसँग परिचय भएको बताइएको छ।